Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि यो प्राइम स्टोरी र म निरज राज जोशी। 38औं प्रधानमन्त्रीको पदमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आसीन भएका छन्। ओली प्रधानमन्त्री भएसँगै मुलुकमा देखिएका राजनीतिक लगायतका समस्या समाधान हुने धेरैले अपेक्षा गरेका छन्। यस्तो अपेक्षा पछाडिको एक मात्रै कारण हो ओलीको खरो बोली र दृढ अडान। प्रधानमन्त्री ओलीको बोली मात्रै हो कि व्यवहार पनि परीक्षणको बेला आएको छ। तर ओलीलाई अहिलेका समस्या समाधान गर्न त्यति सहज नभएको विश्लेषण गर्न थालिएको छ। नयाँ मन्त्रीमण्डलका केही अनुहारलाई नेपाली जनताले विगतमा धेरै पटक परीक्षण गरिसकेका छन्। ओली मन्त्रीमण्डलमा सहभागी अनुहारहरू कस्ता कस्ता छन्, यो हेरौँ।
देशको 38औं प्रधानमन्त्रीमा आइतबार निर्वाचित भएका एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले सोमबार पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री ओलीले शपथ ग्रहण गरेका हुन्। राष्ट्रपति डाक्टर रामवरण यादवले ईश्वर र जनताको नाममा शपथ खुवाउँदै गर्दा प्रधानमन्त्री ओलीले ईश्वर भन्ने शब्द उच्चारण गरेनन्। उनले ईश्वर शब्दको स्थानमा जनता मात्रै उच्चारण गरे।
नेपालको संविधान
नेपालको संविधान प्रति
प्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको
पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको
मुलुक र जनताको सोझो चिताई
सोझो चिताई कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी।
पक्षपात नगरी।
आइतबार नै प्रधानमन्त्री ओलीले 8 सदस्यीय मन्त्रीमण्डल गठन गरेका छन्। प्रधानमन्त्री ओलीको मन्त्रीमण्डलमा उप प्रधानमन्त्रीमा कमल थापा र विजय कुमार गच्छदार रहेका छन्। राजतन्त्र र हिन्दू राष्ट्रका हिमायती राप्रपा नेपालका अध्यक्ष कमल थापा ओली नेतृत्व सरकारको उप प्रधानमन्त्री भएका छन्। त्यस्तै प्रमुख दलहरूले 8 प्रदेशमा सहमति गरेसँगै बिच्किएका फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार उप प्रधानमन्त्री भएर सरकारमा सामेल भएका छन्। त्यस्तै एमालेका तर्फबाट अग्नि खरेल, सोमप्रसाद पाण्डे र सत्यनारायण मण्डल मन्त्री नियुक्त भएका छन् भने एमाओवादीका तर्फबाट हरिबोल गजुरेल र राप्रपा नेपालका तर्फबाट रामकुमार सुब्बा मन्त्री भएका छन्। मन्त्रीहरूले सोमबार नै शपथ ग्रहण गरेका छन्।
नेपालको संविधान
नेपालको संविधान प्रति
प्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
उप प्रधानमन्त्री
उपप्रधानमन्त्री
पदको कामकाज
पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि।
कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट
शपथ ग्रहण समारोहमा उपराष्ट्रपति परमानन्द झा, निवर्तमान प्रधानमन्त्री सुशील कोइराला, सभामुख सुभाष चन्द्र नेम्वाङ, कायम मुकायम प्रधान न्यायाधीश गिरीशचन्द्र लाल, पूर्व प्रधानमन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, मुख्य सचिव, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, सभासदहरू, तीनवटै सुरक्षा निकायका प्रमुखहरू, नेपाल सरकारका उच्च अधिकृत, कूटनीतिक नियोगका प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो। प्रधानमन्त्रीले राष्ट्रपति समक्ष शपथ ग्रहण गरे पनि यसअघि अन्तरिम संविधानमा व्यवस्था भए बमोजिम उपप्रधान लगायत अन्य मन्त्रीहरूलाई प्रधानमन्त्रीले शपथ ग्रहण गराउने गर्दथे। तर नयाँ संविधानले प्रधानमन्त्रीको यो अधिकारलाई कटौती गरी राष्ट्रपतिलाई दिएका कारण प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई शपथ खुवाउन भने पाएनन्। नयाँ संविधानले प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण गराउने अधिकार राष्ट्रपतिलाई दिएको छ। प्रधानमन्त्रीले राज्यमन्त्री र सहायक मन्त्रीको मात्र शपथ खुवाउने अधिकार अहिलेको संविधानमा रहेको छ।
शपथ ग्रहण लगत्तै सिंहदरबार पुगेका प्रधानमन्त्री ओलीले पदभार ग्रहण गर्दै आफ्नो नेतृत्वको सरकार नयाँ ढंगले अघि बढ्ने भन्दै यस्तो उद्घोष गरे।
नेपाललाई हामी विभिन्न क्षेत्रमा बिल्कुलै नयाँ ढङ्गले अगाडि बढाउँछौँ। शान्ति सुव्यवस्था र सुशासन, कानुनको राज हुन्छ नेपालमा। अर्को, हामी सबै प्रकारका असमानता विभेद जन्य कुराहरूलाई हटाउँछौँ। भूकम्पले गरेको जुन क्षति छ त्यसलाई तीव्रताका साथ पुनर्निर्माणमा लान्छौँ। त्यसबाहेक सुरक्षित बस्ती विकासको कुरो, सहरको अब अव्यवस्थित होइन, योजनाबद्ध ढङ्गले मास्टर प्लान बनाएर सहरहरूको विकास र परिवर्तन, भइरहेका सहरहरूलाई पनि मास्टर प्लान अन्तर्गत लाँदै जाने र नयाँ सहरहरू मास्टर प्लान अन्तर्गत बसाउने, गुरु योजना अन्तर्गत बसाउने। त्यसो गर्दा अव्यवस्थित खालको सहर पनि होइन, अब आधुनिक सहरतर्फ हामी जान्छौँ। त्यसै गरी हाम्रो देशको अर्थतन्त्रलाई आधुनिकतातर्फ, आधुनिकीकरणतर्फ, संरचनाहरूको निर्माण गर्नेतर्फ लान्छौँ। यहाँहरूलाई थाहा छ, मैले छिटै नै संसदमा सम्बोधन पनि गर्नेछु, जसबाट कृषि क्षेत्रको, उद्योग क्षेत्रको, व्यापार क्षेत्रको, पर्यटन क्षेत्रको, सेवाका क्षेत्रहरू र अरू क्षेत्रहरू, शिक्षा र स्वास्थ्यका क्षेत्रहरू र जलस्रोत र अन्य प्राकृतिक साधन स्रोतका क्षेत्रहरू सम्बन्धमा कसरी नेपाललाई अत्यन्तै तीव्रताका साथ आधुनिकीकरणतर्फ लान सकिन्छ, उन्नतितर्फ लान सकिन्छ, त्यस दिशामा केही सोचहरू मैले प्रस्तुत पनि गर्नेछु र युद्ध स्तरमा हामीले काम अगाडि बढाउनेछौँ।
मधेस विरोधी भनेर आरोप खेप्दै आएका ओलीले प्रधानमन्त्री निर्वाचित हुनुअघि आफूलाई मधेस विरोधी भनेर चित्रित गर्न खोजिए पनि आफू मधेस विरोधी होइन भन्ने व्यवहारमै पुष्टि गर्ने बताएका थिए। मधेसको समस्या समाधान गर्न प्रधानमन्त्री ओलीले सोमबार नै छलफल गरेका छन्। उनले मधेसको आन्दोलन वार्ता मार्फत समाधान गरिने बताए। त्यस्तै इन्धन आपूर्ति केही दिनमै सहज हुने समेत प्रधानमन्त्री ओलीले बताएका छन्।
अब त्यसको आपूर्ति सहज हुन्छ।
देश लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले देशलाई 2 वर्षभित्रमा तुइन मुक्त गर्ने निर्णय गर्यो। देशभर रहेको 350 तुइनको ठाउँमा 2 वर्षभित्र झोलुङ्गे पुल बनाउने निर्णय गरेको हो। त्यस्तै इन्धन आपूर्ति सहज बनाउनका लागि भारतसँग वार्ता गर्न उप प्रधानमन्त्री कमल थापाको नेतृत्वमा वार्ता टोली गठन गरेको छ।
देशमा विभिन्न 350वटा तुइनहरू छन् र ती तुइनहरूमा बालबच्चाहरू पढ्नेदेखि लिएर मान्छेहरू आवजावत गर्न धेरै ठुलो समस्याहरू भएको छ। ती तुइनहरूलाई विस्थापित गर्नुपर्छ भन्ने विगतदेखि नै प्रश्नहरू उठेका थिए। त्यसैले आज 350वटा तुइनहरू देशका विभिन्न भागमा भएका ती तुइनहरूलाई 2 वर्षभित्रमा विस्थापित गर्ने गरिकन निर्णय भएको छ र त्यो निर्णय अब कार्यान्वयन भएर अगाडि जान्छ। राजनीतिक दलहरूसँग संवाद र वार्ताको माध्यमबाट ती विषयवस्तुलाई समाधान गर्नुपर्नेछ। आजको बैठकले यस विषयलाई गम्भीरतापूर्वक लिएको छ र गम्भीरतापूर्वक यो विषयवस्तुलाई लिँदै उहाँहरूलाई वार्ता संवादको माध्यमबाट अगाडि आउनको निम्ति सरकारले आह्वान गर्ने निर्णय गरेको छ। अर्को पहाडमा अहिले भर्खरै मात्रै पनि विभिन्न दसैँ तिहार लगायतका चाडहरू आउँदैछन्। नेपालीहरूका यी विभिन्न चाडहरूलाई व्यवस्थित गर्नको निम्ति देशमा आपूर्ति व्यवस्थाहरू प्रभावकारी हुन सकिरहेको छैन। यो आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउनको निम्ति सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागलाई आपूर्ति व्यवस्थालाई सहज बनाउनको निम्ति निर्देशन दिएको छ। र यस सँगसँगै अर्को पनि एउटा निर्णय भएको छ। आपूर्ति व्यवस्थाको सम्बन्धमा पेट्रोलियम पदार्थ लगायत वस्तुहरूको आयातमा परेको अवरोधलाई हटाई आपूर्ति व्यवस्थालाई सहज बनाउने तथा पारवहनको हकमा उत्पन्न गतिरोधलाई अन्त्य गर्ने लगायतका द्विपक्षीय सम्बन्धमा आँच आउन नदिने विषयमा नेपाल सरकारको तर्फबाट सम्बन्ध भारतीय पक्षमा वार्ता गर्नको लागि 72 साल असोज 22 गते मन्त्रीपरिषदको निर्णयबाट माननीय परराष्ट्र मन्त्रीको संयोजकतामा गठित वार्ता टोलीलाई नै यसमा कन्टिन्यू गर्ने निरन्तरता दिने भनिएको छ र यसमा मुख्य सचिवलाई पनि यसको सदस्यको रूपमा राखिएको।
प्रधानमन्त्री ओलीले सोमबार शपथ ग्रहण गरेर प्रधानमन्त्रीको कुर्सी त सम्हालेका छन्, तर उनका लागि अबका दिन त्यति सहज भने छैन। भारतले गरेको अघोषित नाकाबन्दीको मारमा परेका नेपालीहरूका लागि त्यसको समाधान गर्नु पहिलो आवश्यकता देखिएको छ, किनकि जनताको अहिलेको प्रमुख आवश्यकता त्यही नै छ। मधेसको जारी आन्दोलनलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्नेछ। त्यस्तै भूकम्पले शिथिल बनाएको देशलाई पुनः उठाउनु पर्ने कार्यभार पनि उनका सामु छन्।
अर्कोतर्फ देशकै ठूलो दल नेपाली कांग्रेस प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको छ।
हो दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा केही यस्ता अनुहारहरू छन् जसले विगतमा जनतालाई खासै केही दिन सकेनन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा र फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्षदार नेपालको राजनीतिमा विभिन्न कारणले चर्चित अनुहारहरू हुन्। तर के ओलीले यस्ता चर्चित अनुहार र जनताले धेरै अपेक्षा नगरिएका भनिएका मन्त्रीहरूबाट अहिलेको अवस्थालाई पार लगाउन सक्लान्? प्रश्न उब्जिएको छ। यद्यपि प्रधानमन्त्री ओलीले जनतालाई आफूमाथि पूर्ण रूपले विश्वास गर्न आग्रह गरेका छन्। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by.
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीका चुनौती र अवसरका विषयमा। नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीका सामु अवसर भन्दा पनि चुनौतीका चाङ रहेको विश्लेषण गर्न थालिएको छ। चुनौती मुलुकभित्रको राजनीतिलाई मात्रै सम्बोधन गरेर पुग्नेवाला छैन। चुनौती त भीमकाया छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई समदूरीमा राखी अझ व्यवस्थित र सुमधुर बनाउनुमा पनि रहेको देखिन्छ। यो हेर्नुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा चयन भएसँगै उनको कार्यकालको विषयमा थरीथरीका टीका टिप्पणी सुरु हुन थालेका छन्। नयाँ प्रधानमन्त्रीका सामु अवसर भन्दा पनि चुनौतीका चाङ रहेको विश्लेषण गरिएको छ। नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीका सामु मुख्य चुनौती शक्तिशाली प्रतिपक्षमा नेपाली कंग्रेस रहनु पनि रहेको छ। व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नै प्रतिपक्षमा बस्दा उसलाई सरकारका काम कारबाहीमा सहमत गराउनु र सहकार्यका लागि राजी बनाउन प्रधानमन्त्री ओलीले ठूलै कसरत गर्नुपर्ने देखिन्छ। अर्कोतर्फ ए माओवादी पार्टीसँग सत्ता साझेदारी गर्नु पनि ओलीका लागि फलामको चिउरा चपाउनु सरह हुने एक थरीको विश्लेषण छ। कुनै बेला ए माओवादी भर्सेस केपी ओली हुने गरेको घाम झैं छर्लङ्ग छ। ए माओवादी र नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली एक अर्काका कटु आलोचक हुन्। ए माओवादीले सरकारलाई आफ्ना एजेन्डामा हिँडाउन सकभर प्रयास गर्नेछ, जबकि ओलीको स्वभाव त्यति सजिलै कसैको दबाव र प्रभावमा पर्ने देखिँदैन। तर यहाँ ओलीलाई विगतमा सत्ता बाहिर बसेर बोले जस्तो सहज भने हुने छैन। उनलाई सत्ता गठबन्धन बचाउन सत्ता साझेदार दलहरूको स्वार्थ पूर्ति गर्नुपर्ने सबैभन्दा ठूलो दबाव सधैँ रहिरहनेछ। त्यसो त ए माओवादी र एमालेका बीचमा ओलीलाई प्रधानमन्त्रीमा सहयोग गर्नु पूर्व 14 बुँदे सहमति भएको छ। यो सहमतिको अक्षरश कार्यान्वयन कतिको हुन्छ त्यसले पनि सत्ता आयुको सहजै अनुमान गर्न सकिनेछ, किनकि राजनीतिक दलहरूका बीचमा सरकार बन्दा र सरकार ढल्दा विभिन्न किसिमका सहमति र समझदारी हुने गरेका छन्। तर त्यस्ता सहमतिहरू पानीको फोकामा परिणत भएका धेरै नजिरहरू नेपाली राजनीतिक वृत्तमा रहेका छन्। अर्कोतर्फ आन्दोलनरत मधेसवादी दलहरूका मागलाई सम्बोधन गर्न पनि ओलीलाई सकस हुनेछ। सत्ता साझेदार मुख्य दल ए माओवादीले आन्दोलनरत दलका मागलाई पहिलो प्राथमिकता दिएर सम्बोधन गर्नुपर्ने माग ओलीले प्रधानमन्त्री पदको शपथ लिनु अघि नै तेर्स्याइसकेको छ। अब प्रधानमन्त्री ओलीले आन्दोलनमा रहेका दलका मागहरूलाई कसरी सम्बोधन गर्छन् त्यो सबैको चासो र चर्चाको विषय बनेको छ। मधेसवादी र थरुहट दलहरूले नयाँ संविधानका केही धाराहरूमा संशोधनको माग जोरदार रूपले उठाएका छन्। आजका मितिसम्म ओलीले उनीहरूको मागका बारेमा यसै हुन्छ भनेका छैनन्। यद्यपि सत्ता साझेदार दलहरूबीच भएको 14 बुँदे सहमतिले केही संकेत गरेको छ, तर संविधान संशोधनको लागि सत्ता साझेदार दलहरूको मत मात्रै पूर्ण हुने छैन। त्यसका लागि बलियो प्रतिपक्षी दल नेपाली कंग्रेसको पुरापुर सहयोग चाहिनेछ ओलीलाई। यद्यपि नवनिर्वाचित प्रधानमन्त्री ओलीले पदभार ग्रहण गर्दै आन्दोलनरत दलहरूका जायज मागलाई सम्बोधन गर्न आफू तयार रहेको बताएका छन्।
तराईमा आन्दोलन गरिरहेका भनेका पार्टीहरू हिजोबाट संविधान सभा छोडेर गएका, संसदीय प्रक्रिया छोडेर गएका जो साथीहरू थिए, संविधानलाई स्वीकारेर संवैधानिक प्रक्रियामा संविधान अन्तर्गत भएका प्रधानमन्त्री निर्वाचनमा त्यसका मतदानमा सरिक हुनुभएको छ र यस प्रक्रियामा उहाँहरू सामेल भइसक्नु भएको छ। अब संवैधानिक र कानुनी अप्ठ्याराहरू, जटिलताहरू छैनन्। उहाँहरूका केही मागहरू छन् भने तिनीहरूलाई हामीहरूले छलफल गरेर संवादको माध्यमबाट सहमतिका साथ टुङ्ग्याउन सक्छौँ। धेरै ठुलो कुरा होइन। यसमा भावना बग्नुपर्ने कुनै आवश्यकता छैन। जनताको आवश्यकताका निम्ति हामी काम गर्छौँ।
यसो हो भने आन्दोलनरत दलहरूले नाजायज माग पनि उठाएका छन्। यदि त्यसो हो भने प्रधानमन्त्री ओलीको नजरमा नाजायज मागहरू के के हुन् त? समस्या समाधानका लागि यो प्रश्न निकै जटिल बन्ने देखिन्छ, किनकि आन्दोलनकारी दलहरूले सीमाङ्कनको विषयलाई मुख्य एजेन्डाको रूपमा बटम लाइन बनाएका छन्। यो विषयलाई प्रधानमन्त्री ओलीले कसरी सम्बोधन गर्छन् धेरैका लागि चासो र प्रतीक्षाको विषय बनेको छ। ओलीका सामु पार्टीभित्रकै एक खेमाको प्रहार पनि सहनु पर्नेछ। नवौं महाधिवेशनका आफ्ना प्रतिस्पर्धी माधव कुमार नेपाल पक्षलाई सन्तुष्ट पार्नु ओलीको पार्टीभित्रको आन्तरिक चुनौती हुनेछ। यसका बावजुद व्यवस्थापिका संसदमा 338 मत ल्याएर विजयी बनेका नवनिर्वाचित 38औं प्रधानमन्त्री ओलीले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिलाई पनि सन्तुलनमा राख्न राम्रै मेहनत गर्नुपर्ने जानकारहरू बताउँछन्। पछिल्लो समय मित्र राष्ट्र भारतसँगको सम्बन्धमा जनस्तरदेखि सरकार स्तरसम्म एक किसिमको चिसो पसेको छ। फैलँदै गरेको चिसोलाई न्यानोमा परिणत गर्नु नवनिर्वाचित प्रधानमन्त्री ओलीको अर्को महत्त्वपूर्ण चुनौती हुनेछ। त्यति मात्रै होइन, भारत र चीन बीचको सम्बन्धलाई समदूरीमा राख्दै राष्ट्रिय स्वार्थका लागि उपयोग गर्नु पनि उत्तिकै चुनौतीपूर्ण छ। त्यसको स्पष्ट तस्बिर ओली प्रधानमन्त्रीमा निर्वाचित भएकै दिन देखिएको केही दृश्यले सहजै अनुमान गर्न सकिन्छ। प्रधानमन्त्री ओलीलाई स्वागत गर्न नेपालका लागि चिनिया राजदूत उ चुन्ताई एमाले मुख्यालयमा पुग्नुले पनि कूटनीतिक वृत्तमा धेरै अर्थ राख्छ। ओलीलाई चीनले सबैभन्दा पहिले प्रधानमन्त्रीमा निर्वाचित भएकोमा स्वागत र शुभकामना दियो। त्यति मात्रै होइन, बधाई दिन चिनिया राजदूत पार्टी मुख्यालय नै पुगे। चिनिया राजदूतकै उपस्थितिमा एमाले महासचिव ईश्वर पोखरेलले दिएको अभिव्यक्तिले पनि केही कुरा प्रस्ट्याउन खोजेको देखिन्थ्यो। एमाले महासचिव पोखरेलले भारतको अघोषित नाकाबन्दीले खेप्नु परेको शास्तिलाई नयाँ सरकारले डटेर सामना गर्नुपर्ने चुनौती रहेको बताएका थिए। उनले केपी ओली नेतृत्वको सरकारले यो उकुस मुकुसको अवस्थाबाट पार लगाउने बताएका थिए। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैले टेलिफोन गरी प्रधानमन्त्रीमा निर्वाचित भएकोमा बधाई दिनुले पनि केही सहज बनाएको हुनुपर्छ ओलीलाई। तर मोदीसँगको टेलिफोन वार्ताले मात्रै अहिलेको चिसोलाई न्यानोमा परिणत गर्न सायदै पर्याप्त होला। न्यानो सम्बन्धको शुभ संकेत त त्यति बेला देखिनेछ जब भारतले लगाएको अघोषित नाकाबन्दी हट्नेछ अनि नेपाल र नेपालीको दैनिकी सहज हुनेछ। दर्शकवृन्द, नवनिर्वाचित प्रधानमन्त्री ओलीका सामु धेरै चुनौती र थोरै अवसर मात्रै देखिन्छन् यति बेला। कसरी यी चुनौतीहरूलाई पार लगाउनेछन् नयाँ प्रधानमन्त्रीले, त्यसैमा उनको सरकारको आयु र सफलताको मापन हुनेछ। त्यति मात्रै होइन, नयाँ मन्त्री परिषदमा रहेका सदस्यहरूको काम कारबाहीले पनि सरकारको सफलता र असफलतालाई मापन गर्नेछ। गठबन्धन सरकारको नेतृत्व गरेका नवनिर्वाचित प्रधानमन्त्री ओलीलाई त्यति सहज नभएको जानकारहरू बताउँछन्। तर अहिलेलाई भने सफल कार्यकालको हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ। प्रधानमन्त्री ओलीको बोलीको प्रष्टता व्यवहारमा पनि देखियोस्, धेरैको अपेक्षा छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको घर वरपर पनि यस्ता कुनै सूचना छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। कृपया हामीलाई सम्झनुहोला। आजलाई प्राइम स्टोरीबाट बिदा पाऊँ। नमस्ते।
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.